खरसाङको अम्बटे चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको उपस्थितिमा गोपाल लामाको पक्षमा चुनावी सभा सम्पन्न भयो। उक्त चुनावी सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अम्बटे ब्लक कमिटिका सभापति अमृत छेत्रीको अध्यक्षता तथा सचिव तुषार राईको सञ्चालनमा सम्पन्न भएको थियो। उक्त चुनावी सभालाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष तथा जीटीए प्रमुख अनित थापाले हेलिकप्टरबाट आएका प्रार्थी र चिन्हलाई होइन तर आफ्नै ठाउँको भूमिपुत्र प्रार्थीलाई भोट दिने सबैसित अपिल गरे। उनले प्रार्थी गोपाल लामाको परिचय गराउँदै यसपालिको चुनावमा विष्टलाई होइन इष्टलाई भोट दिनुपर्ने सबैसित आह्वान पनि गरे। आफ्नो सम्बोधनमा अनित थापाले अम्बटे क्षेत्रको लागि आर्थिक अवस्था सुधार गर्नलाई पर्यटन व्यवसायलाई सुधारेर अघि लैजाने, अम्बटेमा झिल निर्माण गर्ने तथा अम्बटेको कोठी डाँडामा पर्यटनको लागि शिवजीको ठुलो मूर्ति निर्माण गरिदिने तथा सार्वजनिक भवनहरू बनाइदिने बाचा गरेका छन्। अनित थापाले अम्बटे बगान खुलाउन पहल भइरहेको र अब आउने मालिक स्थायी रूपमा चलाउनु पर्ने विषयमा पनि जोड दिएको बताएका छन्। उनले यहाँ आएर भाजपाले केवल आश्वासन मात्र दियो तर 5 वर्षसम्म केही गरेन अनि भोटको बेला फेरि भोट माग्न मात्र आउने, तर यसपालि धोका दिनेलाई होइन तर अम्बटेको विकास र उन्नतिका लागि भोट दिने अनुरोध गरेका छन्।
मैले पनि तपाईँहरूलाई मैले पनि हेलिकप्टरमा आयो अनि हेलिकप्टरमा गयो अनि हेलिकप्टरमा आउनेलाई हामीले भोट दिएर गयौँ, सिम्बल पनि हेलिकप्टरमा लिएर आयो हेर्नुहोस्। र अहिलेसम्म म अम्बटेमा दुःख पनि लाग्यो, त्यो सिम्बल अझै पनि अम्बटेमा फैलिरहेको रहेछ। जहिले चाहिँ अघि अमृत दाजुले अडियोमा सुनायो के के भनेर जान्छ इलेक्सन, त्यहाँदेखि तपाईँहरूले भेट्नु पनि पाउँदैन, फेरि 5 वर्ष बाद आउँछ भन्नु। र त्यस्तो खालको पत्याउने मान्छे अम्बटेमा अझै पनि रहेछ। मैले माथिबाट आउँदै गर्दा हेरेको पोस्टर पनि भेटेँ, झन्डा पनि देखेँ, र त्यो व्यक्ति अझै पनि अम्बटेमा रहेछ भने कहिले हामी कन्सियस हुने, कहिले हामी सोच्ने हुने, कहिलेसम्म यसरी झुक्किँदै बस्ने? अनि आफूले आफूलाई दुःख पाएको कारण पनि हामी त्यसले गर्दा हो हेर्नुहोस्। र गोपाल लामा सर भनेको हामी जस्तो विपन्न परिवारबाट अनि खरसाङकै टुङ गैरी गाउँबाट हुर्केको व्यक्ति, विपन्न परिवारबाट हुर्केर उहाँ पहिला आर्मीमा गएर, त्यसपछि शिक्षक भएर, त्यसपछि फेरि डब्लुबिसिएस पास गरेर बिडिओ भएर, एसडिओ भएर, एडिएम ल्यान्डसम्म रिटायर भएर एउटा सक्षम व्यक्ति हाम्रो समाजको, हाम्रो जातिको, हाम्रो जग्गाको हामीले अगाडि सारेको छौँ। र भोलिको दिनमा हामीले हाम्रो नानीहरूलाई पनि एटलिस्ट केही नभए पनि नानी यो गोपाल लामा सर जस्तो हुने भन्नु सक्ने एउटा व्यक्ति हामीले तपाईँहरूको हामीले समाजमा अगाडि सारेको छौँ हेर्नुहोस्। र अरू गोपाल लामा सरको कार्यशील कार्यकालहरू तपाईँहरूले देख्नु भएको छैन, जब एमपी हुनुहुन्छ उहाँ तपाईँहरूले देख्नुहुन्छ। हामीले पपुलर व्यक्ति होइन उहाँ, तर शिक्षित व्यक्ति हो। तपाईँहरूले छेउटैमा सुन्नुहुन्छ गोपाल लामा सर त बोल्नु पनि जान्दैन रहेछ भन्ने कुरो अपोजिसनले भन्दैछ। उहाँलाई बोल्नुको लागि कहाँ गर्नु ल्याएको, काम गर्नुको ल्याएको हामीले हेर्नुहोस्। इलेक्सन जितिसकेपछि एडमिनिस्ट्रेसनमा जान्छ, एडमिनिस्ट्रेसनमा गएपछि त काम गर्छ, कार्यशैलीले जान्छ। अहिलेसम्म यत्रो डरलाग्दो कमिटमेन्टहरू हाम्रो लिडरहरूले गर्यो, तर केही नपुगेको कारण चाहिँ राम्रोसँगले कागज सजाउनु सकेन नि त एमपीहरूले। हेर्नुहोस् न, जात गोष्ठीको कुरा गर्छ, घरि के कुरा गर्छ, घरि हाम्रो आइडेन्टिटीको कुरा गर्छ, घरि परिचयको कुरा गर्छ, तर केही पनि गर्नु सकेन। अझै पनि हाम्रो ठाउँमा यही हेलिकप्टरबाट ल्याएको सिम्बललाई र हेलिकप्टर ल्याएको मान्छेलाई नै हामीले प्रमोट गर्दैछ कतिजनाले हेर्नुहोस्। र त्यो जस्तो मूर्ख होला अनित थापालाई मन पराउँदैन होला अम्बटेको कतिजनाले, अमृतलाई मन पराउँदैन होला, गुरुआमालाई मन पराउँदैन होला, अरू पनि छ नि त। मतलब बीजेपी बाहेक अरू पनि छ त। यस्तो बिना धोका दिने पार्टीलाई धोका पनि एक वर्ष होइन नि, 15 वर्ष धोका दिएको हामीलाई, 15 इयर्स, 15 वर्ष तपाईँ र हाम्रो भोट लगेर अझै अम्बटेमा आएर अघि अमृतले अडियो राखेको रहेछ, उसले अम्बटेमा आएर धेरै कुरा बाचा गरेर अनि फर्केन होला, त्यहाँदेखि फर्क्यो त्यो भोटमा तपाईँहरूलाई कमिटमेन्ट गरेदेखि फर्क्यो फेरि आएर। अनि फर्किँदै नफर्किने मान्छेलाई चाहिँ अझै पनि झन्डा फर्काउँदैछ उसको। भने त्यो झन्डा फर्काउने व्यक्तिको सोच चाहिँ कस्तो होला, विचार चाहिँ कस्तो होला हेर्नुहोस्। यो यसमा यस्तो हाम्रो जातिको यस्तो कुराहरू देख्दा दुःख पनि लाग्छ मलाई घरिघरि हेर्नुहोस्। र इलेक्सनको बेलामा आएर धेरै कमिटमेन्टहरू गर्छ, त्यहाँदेखि फर्किँदैन हेर्नुहोस्। अनि हामीले त फर्किन्छौँ नि त, हामीले भनेको कुरा यो हल हामीले बनाइदिन्छु भनेर बनिएको हो, तपाईँहरूको अहिले आउने बाटो हामीले बनाइदिन्छु भनेर बनिएकै हो। अम्बटेमा अहिले पानीको काम भइरहेको छ, धेरै कामहरू भइरहेको छ, जहाँ जहाँ ठाउँमा कमिटमेन्ट गरे हामीले पुग्दैछ नि, अझै पनि बनाउनु छ।
एटलिस्ट हामीले त कमिटमेन्ट गरेको केही गर्दैछौँ भने अम्बटेमा कमान बन्द भएर हस्पिटल डिस्पेन्सरी के प्रब्लम छ भने 10 बेडेड हस्पिटल तपाईँहरूले पत्ता पनि नपाइकन ल्याएर बनिँदैछ अहिले। अम्बटेमा के के खाँचो छ हामीलाई थाहा छ र बनाउनु पनि समय लाग्छ, बिस्तारै बिस्तारै बनिँदैछ हेर्नुहोस्। र अम्बटेको अहिले कमान बन्छ अनि कमान बनाउँदा धेरै गाह्रो हुन्छ, त्यो हामीलाई याद छ। अनि हामी प्रयास छौँ कि कमानलाई कसरी राम्रो मालिकको हातमा सुम्पिने भनेर। जति बेला पनि खुल्लिन्छ, अब यसबाट खुल्लिन्छ, फेरि त्यो मालिकले छोडेर जाँदा फेरि दुःख पाउँछ हामीले। तर अम्बटे यस्तो जग्गा हो, ती मुनि बुङकुलुङ हेर्नुहोस् कति प्रोग्रेस भयो। त्यहाँ चियापत्ती छैन है बुङकुलुङमा, बुङकुलुङमा चियापत्ती छैन नि। हो, कमान खोलिनुपर्छ, कमान खोलिनुपर्छ, सँगसँगै हामी आफै पनि जाँगर चाहिँ गर्नुपर्छ। बुङकुलुङमा चियापत्ती छैन, तर बुङकुलुङ कहाँ पुगिसक्यो? बुङकुलुङ अलिक माथि त हो अम्बटे, धेरै टाढो होइन नि अम्बटे। त्यही कारण हामी अलिक जाँगर चाहिँ हुन सक्नुपर्छ, जाँगरिलो चाहिँ हुन सक्नुपर्छ। जाँगरिलो भयो भने बिस्तारो बिस्तारो बुङकुलुङभन्दा पनि राम्रो जग्गा हो अम्बटे। हेर्नुहोस्, टुरिज्म सेक्टरमा धेरै अगाडि काम गर्न सक्छौँ हामीले अम्बटेमा। त्यही यो इलेक्सन सकेपछि म टुरिज्म काउन्सिलरहरू ल्याएर यहाँनिर ठुल्ठुलो काउन्सिलिङ प्रोग्राम गर्छु र अलिक एटलिस्ट अम्बटेमा इकोनोमिक ग्रोथ गर्नुपर्छ। हेर्नुहोस्, जस्तो तपाईँले सिटोङ जानुहोस् गएर अहिले हेर्नुहोस्, जुन ठाउँमा म उठेको छु सिटोङ पनि त्यस्तो केही थिएन, बत्ती पनि नभएको ठाउँ पहिला। अहिले बत्ती बाटो सबै कुरो भएर 450वटा होमस्टे खोलिएको छ। अनि इकोनोमिक मान्छेको स्ट्रेन्थ धेरै अगाडि पुगिसकेको छ हेर्नुहोस्। र यहाँ पनि अम्बटेमा पनि पोटेन्सियल पुरा छ, धेरै छ, तर अम्बटेले अब यो चिजमा लाग्नुपर्छ। हेर्नुहोस्, त्यस्तो गाह्रो होइन होमस्टेहरू खोल्नु, आफ्नै घरको एउटा रुमबाट सुरु गर्दा पनि हुन्छ। त्यहाँदेखि अम्बटेलाई प्रमोट गर्नुको लागि चाहिँ म अब यो इलेक्सन पछाडि यहाँबाट तपाईँलाई कमिट गरेर जान्छु, अम्बटेमा पर म ठुलो झिल बनाइदिन्छु। त्यो के गर्नु अम्बटे आउँछ भन्नु अम्बटेको त्यो डाँडामा, किन अम्बटे एउटा शिवधाम भन्ने एउटा हामीले पहिलादेखि मानेर आएको, मान्छेले अम्बटेलाई कहाँ चिन्छ, शिवधामले गर्दा चिन्छ। त्यहाँदेखि अम्बटेको त्यो डाँडा कोटकी डाँडा भन्छ भने कोटीबाडा डाँडामा म शिवको ठुलो मूर्ति लगाइदिन्छु, जहाँनिर हामीले खरसाङमा हनुमानको मूर्ति लगाएको छु, त्यो मूर्ति हेर्नु पनि आउँछ हेर्नुहोस्। र यो हामीले दुईवटा प्रोजेक्ट म तपाईँहरूलाई भनिदिन्छु, आउने अगाडिको एमएलए इलेक्सन अगाडि म कम्प्लिट गरिदिन्छु। जो कारणले गर्दा चाहिँ अम्बटेले यो हेर्नु आउँदाखेरि चाहिँ, अम्बटेमा मान्छे आउँदाखेरि चाहिँ तपाईँहरूको त्यो मान्छेले अम्बटेमा तपाईँहरूको लागि पैसा खर्च गरिकन जान्छ, तपाईँहरूले बस्ने घर तपाईँहरूले बनाउनुपर्छ हेर्नुहोस्।
चुनावी सभालाई क्षेत्रीय सभासद कल्पना प्रधान र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अम्बटे ब्लक कमिटीका सभापति अमृत छेत्रीले पनि सम्बोधन गरेका थिए।
र सर्वप्रथम कालीझोडाबाट आउनुभएका होला म्याक्सिमम र भाइ ललित गोले लगायत आशिका बहिनीको नेतृत्वमा यहाँनिर हाम्रा अमृत भाइ, तुषार भाइहरूले सम्पर्क राखेर मसित पनि धेरै दिनदेखि सम्पर्क हुँदै थियो र उहाँहरू आउनुभएकोमा हाम्रै परिवार थियो, त्यही हो पञ्चायतमा मनमुटाउ हुन्छ त्यस्तो है, केही छैन। र उहाँहरू फेरि आफ्नै घरमा आउनुभएको छ एउटा परिवारमा, उहाँहरूलाई हार्दिक हार्दिक बधाई एवं शुभेच्छा शुभकामना टक्राउँदछु। र विशेष गरी भन्नुमा केही छैन, तपाईँले भन्नुहुँदैछ सभासद आउनै हुँदैन। कतिजना अस्ति दिदीबहिनीहरूले अस्ति मात्रै नारी ब्लक लेभलको नारी सङ्गठन तयारी पारेका छौँ र नारी सङ्गठनका प्रेसिडेन्ट, सेक्रेटरी, केसियर सम्पूर्ण कार्यकारी सदस्यहरूलाई पनि म न्यानो अभिवादन टक्राउँदछु। अनि उहाँले त्यति बेला मलाई गुनासो पोखेका थिए, गुरुआमा तपाईँलाई कति तपाईँ त भोट हालेर जानुभयो पनि भन्नुभयो, म आउनु त आएँ तर व्यक्तिगत रूपमा भेट्न सकिनँ। म पनि अर्को वर्षमा त म स्कुलमै व्यस्त थिएँ, अहिले म रिटायर भएर म फुल टाइम, त्यही माथि अलिकति बिमारी पनि भएँ। र अब उपरान्त नारी सङ्गठन तयारी पारेको छु, पुरुषको अलग्गै छ। जति बेला पनि तपाईँले बोलाउनुहुन्छ भने म यहाँ तपाईँहरूको अगाडि आएको हुन्छु। म तपाईँहरूलाई आज वचन दिइरहेको छु। र विशेष गरी हामीले अम्बटे बगानलाई नसोच्नु होला, चुपचाप छ सभासद अध्यक्ष महोदय कति चिन्तित हुनुहुन्छ, म पनि चिन्तित छु। यहाँका हाम्रा प्रतिनिधिहरू ट्रेड युनियनदेखि लिएर हाम्रा जिल्ला महकुमा ट्रेड युनियनका जति पनि कर्ताहरू हुनुहुन्छ अनि यहाँका प्रतिनिधिहरू सबै सबै चिन्तित छन् अम्बटे बगानलाई लिएर। र यसको समस्याको समाधानको निम्ति पनि हामी लागि परेका छौँ। यसलाई पर्मिसन लेटरहरू तयारी पारिसकेका छौँ। अघि मात्र मैले उहाँहरू भोलि जान्छु भन्दा मैले डिएम अफिस फोन गरेँ र डिएम म्याडम एउटा मिटिङमा व्यस्त हुनुहुँदो रहेछ र उहाँको अफिसलाई सोद्धा एकदमै व्यस्तता छ अहिले इलेक्सनले गर्दा भन्नुभयो र भोलि चाहिँ नगएकै राम्रो। र अर्को कुरो तपाईँहरूलाई मैले सोच्थेँ अम्बटे बासिन्दाहरूलाई केही पनि नभनी भोट दिनुहुन्छ भनेर सोच्थेँ कहिलेकाहीँ, किनभने यहाँ यति बिना काम भएको छ, यति बिना काम भएको छ। प्रमुख कार्यपाल हाम्रा संस्थापक अध्यक्ष अनित थापाज्यूले खुबै माया गर्नुहुन्छ अम्बटेलाई। यहाँको जुन चाहिँ दुःख छ बगान बन्द भएकोमा अति दुःख लागिरहेको छ। सुने अघि एउटा बहिनीको घरमा झन् कमाउने कोही पनि छैन, अलिकति ह्यान्डिक्याप जस्तो छ, बाहिर जाँदैछ पत्ती टिप्नु, त्यहाँ पनि पत्ती टिप्नु सकेन। उसले जुन चाहिँ एउटा दिएको हुन्छ समयभरिमा यति केजी दिनु भनेर त्यो टिप्नु नसक्दा त्यहाँबाट पनि बगानबाट उसलाई निकालिदियो अरे भन्ने यति दुःख लाग्दो कुरा सुन्दा हामीलाई पनि मन दुख्छ, धेरै मन दुखेको छ। तर हामी यसमा लागि परेका छौँ अनि तपाईँहरूलाई सहयोग नगरेको पनि होइन, गरिरहेकै छौँ। हामीले गत वर्ष मात्रै हाम्रो जिटिए इलेक्सन हुनुभन्दा अलिक अगाडि पनि बगान बन्द भएर त्राही त्राही भएको समयमा जति बेला क्लास 10 र 12 को रिजल्ट आएर नानीहरूलाई एडमिसनको बेलामा कति दुःख भएको थियो, त्यति बेला हाम्रा अध्यक्ष महोदयले त्यति बेला हाम्रो नोमिनेसन फाइलहरू लागिसकेको थियो, कोड अफ कन्डक्ट थियो जस्तो मलाई लाग्छ। त्यति बेला उहाँले भन्नुभएको थियो, बरु मेरो यति बेला जुन चाहिँ मेरो नोमिनेसन मेरो क्यान्सल भएर गए पनि जाओस्, रद्द होस्, मैले नपाओस् भोटमा उठ्नु, तर मेरो अम्बटेको मेरो दाजुभाइ दिदीबहिनीहरूको मेरो छोराछोरी नानीहरूले चाहिँ स्कुल पढ्नु पाउनुपर्छ भनेर उहाँले त्यहीँबाट ऐलान गर्नुभएको थियो।